आज म दिँदैछु जाजरकोटको लाइभ विषयमा यो भिडियो अन्त्यसम्म हेर्नुहोला। एउटा जातीय अन्तर्जातीय प्रेम गर्दैमा एउटा युवाको हत्या भएको छ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। लाइभमा जोडिने सबै फेसबुक मित्रले सेयर गरेर पनि आफ्नो यो लाइफलाई सहयोग गरिदिनु होला। यो जातीय विभेद गरेकै नाममा लाखौँ अहिले युवाहरू किनारको माछाहरूले अहिले कुहिने अवस्था छ। यो विषय अन्त्यसम्म पनि हेरिदिनु होला।
होइन, स्टुडियो साहब आइदिनु पर्छ। खोइ त्यो स्टुडियो साहब, स्टुडियो साहब कहाँ जानुभयो? पिएस साहब कहाँ जानुभयो? हजुर, होइन, आउनु भएको छैन, उहाँले बोलाउनु भयो तर आउनु भएको छैन। अब चुप लागेर लास उठ्नुहोस् भन्नुभयो क्या डिआई साहबले। अब आफूले पनि के भन्नु खोज्यो त? अब चुप लागेर लास यो कस्तो लाजमर्दो कुरा भयो के? हजुर।
उहाँ चाहिँ आमा, उहाँको उहाँ चाहिँ आमा है, आमा यस्तो अवस्थामा हुनुहुन्छ।
उहाँलाई
उहाँलाई समात्नुहोस् है, उहाँलाई समात्नुहोस् है। देखिसक्नुभयो तपाईँ लाइभमा जोडिनु भएको यो अति प्रिय घटना छ। जो जातीय प्रेम गरेकै नाममा दलित युवा मरिनु पर्ने, कुटिनु पर्ने, यो कतिसम्मको अधिकार छ सरकारमाथि म ध्यान आकर्षण गराउन चाहन्छु। यो भिडियो अन्त्यसम्म हेरेर बस्नुहोला। हामी लाइभमा तपाईँलाई जोडेर यी घटनाहरूको विषयमा जानकारी दिने नै छौँ।
जातीय छुवाछुत अन्त्य गरौँ, जातीय छुवाछुत अन्त्य गरौँ, सबै प्रकारका भेदभाव अन्त्य गरौँ, सबै प्रकारका भेदभाव अन्त्य गरौँ, असल समाज निर्माण गरौँ, असल समाज निर्माण गरौँ, असल समाज निर्माण गरौँ, जातीय विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ। मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, घटनाको छानबिन गर,
यो अप्रिय घटना छ, तपाईँले हेरेर साथ दिनुहोला।
घटनाको छानबिन गर,
लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूप्रति म आभार प्रकट गर्छु।
घटनाको छानबिन गर,
रानागाउँको भेरी नगरपालिकाको 4मा भएको जुन नवीन नवराज विकको घटना छ, जुन दलितकै भनेर एउटा दलितलाई नै अप्रियनाक बनाएको छ।
घटनाको छानबिन गर, घटनाको छानबिन गर, मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई कारवाही गर,
तपाईँको कमेन्टहरू महत्त्वपूर्ण छ। यो लाइभ हेरेर अन्त्यसम्म साथ दिनुहोला।
मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई कारवाही गर।
धन्यवाद।
बनाउने अध्यक्षलाई कारबाही गर। मान्छे मार्ने गर्ने वडा अध्यक्षलाई कारबाही गर। घटनाको छानबिन गर। घटनाको सुनवाई गर। घटनाको सुनवाई गर। जातीय विभेद अन्त्य गरौँ। जातीय विभेद अन्त्य गरौँ। जातीय विभेद अन्त्य गरौँ। असल समाज निर्माण गरौँ। असल समाज निर्माण गरौँ। असल समाज निर्माण गरौँ।
म दर्शकबिनहरू उहाँहरूको आमाप्रति देखाउन गइरहेको छु। यस्तो दयनीय घटना छ, के गर्नुहुन्छ तपाईँहरू?
विभेद गर्न पाइँदैन।
आमाप्रति देखाउन गइरहेको छु, यस्तो घटना छ, हेरेर साथ दिनुहोला।
विभेद गर्न पाइँदैन। विभेद गर्न पाइँदैन। लस्करलाई मान्छे मार्न पाइँदैन। लस्करलाई मान्छे मार्न पाइँदैन। मृतकहरूलाई शहीद घोषणा गर। मृतकहरूलाई घोषणा गर। सुषमा मल्ललाई कारबाही गर। सुषमा मल्ललाई कारबाही गर। यो घटनाको छानबिन गर। घटनाको छानबिन गर। घटनाको छानबिन गर। बेपत्ता मृतकको खोजी गर। बेपत्ता मृतकहरूको खोजी गर। बेपत्ता मृतकहरूको खोजी गर। दोषीलाई कारबाही गर। दोषीलाई कारबाही गर। दोषीलाई कारबाही गर। बेपत्ताको खोजी गर। बेपत्ताको खोजी गर। बेपत्ताको खोजी गर। पीडितलाई न्याय दे।
यो जिल्ला प्रहरी कार्यालय नै यस्तो भएको छ।
पीडितलाई न्याय दे।
जिल्ला प्रहरी कार्यालयको गेट नेर नै यस्तो भएको छ।
पीडितलाई न्याय दे।
वास्तवमा पीडितले न्याय पाउँछन् या पाउँदैनन् के छ यसको विषयमा विषयगत हुनुहुन्छ तपाईँहरू साथ दिनुहोला, हेरेर साथ दिनुहोला।
हत्यारालाई फाँसी दे। हत्यारालाई फाँसी दे। हत्यारालाई फाँसी दे।
प्रशासन जाजरकोटको गेट नेर छ, अन्यथा प्रशासनले पनि हामीलाई जातीय विभेदको कर छ भन्ने चाहिँ हामीलाई
हत्यारालाई फाँसी दे। मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई फाँसी दे। मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई फाँसी दे। मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई फाँसी दे। हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर। घटनाको छानबिन गर। हत्यारालाई कारबाही गर। घटनाको छानबिन गर। घटनाको छानबिन गर। घटनाको छानबिन गर। अपराधी वडा अध्यक्ष चाहिँदैन। अपराधी वडा अध्यक्ष चाहिँदैन। अपराधी वडा अध्यक्ष चाहिँदैन। मान्छे मार्न पाइँदैन। मान्छे मार्न पाइँदैन। अपराधी वडा अध्यक्ष चाहिँदैन। अपराधी वडा अध्यक्ष चाहिँदैन। अपराधी वडा अध्यक्ष चाहिँदैन। मान्छे मार्न पाइँदैन। मान्छे मार्न
मेरा मित्र, तपाईलाई नराम्रो कुरा लाग्न सक्छ, तपाईँ सायद शोषक दमनमा परेको छैनन् होला जस्तो लाग्छ। आजको परिस्थितिमा जातीय विभेद गरेर एउटा युवकमाथि हत्यारा गरेर आफ्नै मारी मारी लखेटिएर मारेको छ। तपाईलाई नौलो घटना लाग्दैन? यस्तै सरकारका निर्मला पन्त जस्ता हत्याराहरूलाई कारवाही गरेको छैन हो, त्यही लुकाउन खोजेका साथीहरूले भन्नुभएको होला। कृपया यो नलेखिदिनु होला फेसबुकमा, सबैले सेयर गरेर साथ दिनु होला यो लाइभ भिडियोलाई। आजको भिडियो अन्त्यसम्म हेरिदिनु होला, यसको विषय फलोअप हुँदैछ।
घोषणा गर। मृतकलाई शहीद घोषणा गर। पीडितलाई न्याय दे। पीडितलाई न्याय दे। पीडितलाई न्याय दे। घटनाको छानबिन गर।
हामीसँग जाजरकोटको दलित अधिकार कर्मी पार्वती विक हुनुहुन्छ, उहाँसँग पनि हामीलाई त्यो केही पर्दा म लाइभमा देखाउन चाहन्छु।
घटनाको छानबिन गर। घटनाको छानबिन गर।
यो घटना के छ, यो घटना अति प्रिय छ भन्ने लाग्छ।
दोषीलाई कारबाही गर।
यो घटनाप्रति म उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु।
दोषीलाई कारबाही गर। दोषी जातीय विभेद
यो घटना असाध्यै निन्दनीय छ।
घटना
जति कारवाही गर्दा यसको निन्दा जति गर्दा नि पुग्दैन।
अन्त्य गरौँ।
जुन ढङ्गले 6-6 जना मान्छेहरू मारेको छ, 12-12 जना घाइते बनाएको छ। यिनी सबैले न्याय पाउनुपर्छ, दोषीहरू कारबाहीको कटघरामा आउनुपर्छ, कानुनको कटघरामा आउनुपर्छ भन्ने कुरा राख्छु। जो मान्छेहरू रोइराख्नु भएको छ, नारा जुलुस भइराखेको छ, यस्तो समयलाई पनि धारा प्रवाह नगरिकन मान्छेहरू आन्दोलनमा उत्रिरहेको छ। यो चान्चुने विषय पीडा चाहिँ छैन, यसलाई गम्भीर ढङ्गले लिन सबैलाई हार्दिक अनुरोध गर्दछु।
हो, वास्तवमा के छ त यसका विषयमा, रहस्य विषयमा हामीले खोजिरहेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला दर्शकबिनहरू।
मान्छे मार्ने हत्यारा वडा अध्यक्ष चाहिँदैन, मान्छे मार्ने हत्यारा वडा अध्यक्ष चाहिँदैन। घटनाको छानबिन गर, घटनाको छानबिन गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, बेपत्ता मृतकहरूको खोजी गर, बेपत्ता मृतकहरूको खोजी गर, बेपत्ता मृतकहरूको खोजी गर, पीडितहरूलाई राहत दे। अपराधी वडा अध्यक्षलाई कारवाही गर, अपराधी वडा अध्यक्षलाई कारवाही गर, अपराधी वडा अध्यक्षलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर। हत्यारा वडा अध्यक्ष चाहिँदैन, हत्यारा वडा अध्यक्ष चाहिँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। जातीय विभेदको अन्त्य गरौँ, जातीय छुवाछुत विभेद अन्त्य गरौँ, असल समाज निर्माण गरौँ, असल समाजको निर्माण गरौँ, असल समाज निर्माण गरौँ। बेपत्ताको खोजी गर, बेपत्ताको खोजी गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, बेपत्ताको खोजी गर, अपराधीको खोजी गर, अपराधीको खोजी गर, अपराधीको खोजी गर, पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे। घटनाको छानबिन गर।
कतिपय फेसबुकका लाइभका हेरेर बस्नुहुने मित्रहरूले यो घटना कहाँको हो भन्ने छ। यो देशव्यापी रूपमा जातीय विभेदको अपराध भएको घटना र यो जाजरकोटको भेरी नगरपालिका 4 का नवराज विकको एउटा श्रीमती ल्याउने माथिल्लो जाति ठकुरी जातिको श्रीमती ल्याउँछु र आ भन्नेसम्म केटीले गरे पनि, तर यहाँ कस्तो घटनाको विडम्बना छुट्टै छ। यो लाइभ भिडियो हेरेर अन्त्यसम्म साथ दिनुहोला।
अपराधीलाई यहाँ बोलाउनै पर्छ, अपराधीलाई यहाँ ल्याउनै पर्छ, अपराधीलाई यहाँ ल्याउनै पर्छ, अपराधीलाई यहाँ ल्याउनै पर्छ, घटनाको छानबिन हुनै पर्छ, घटनाको छानबिन यहाँ हुनै पर्छ, घटनाको छानबिन हुनै पर्छ, दोषीलाई कारवाही हुनै पर्छ,
दोषी कुकुरहरूलाई कारवाही गर, हटाऊ।
दोषीलाई कारवाही हुनै पर्छ, पीडितलाई न्याय दिनै पर्छ, पीडितलाई न्याय दिनै पर्छ, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, घटनाको सुनवाई गर, घटनाको सुनवाई गर, घटनाको सुनवाई गर, घटनाको सुनवाई गर। यस्तो प्रसार, यस्तो कुसंस्कार चाहिँदैन, चाहिँदैन, यस्तो कुसंस्कार चाहिँदैन, दलितहरूलाई मार्न पाइँदैन, दलितहरूलाई मार्न पाइँदैन, मानव अधिकार सुनिश्चित गर,
यो समात्नुहोस्, समात्नुहोस्, म बोल्छु। यता देखिसक्नु भएको छ तपाईँ फेसबुक लाइभ हेरेर बस्नुहुने सबै दर्शकहरूले, यो घटना रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 को थियो। मृतक जो थिए भेरी नगरपालिका 4 राणागाउँका नवराज विक थिए। अहिले भने मोहन सरकार बसिरहेको छ, यसले के गर्छ, कस्तो गरिरहेको छ। अहिले जाजरकोट जिल्लाको यो जिल्ला प्रशासन कार्यालयमा हामीले आन्दोलनमा उत्रिएका सबैको एउटा मञ्च, तपाईँलाई पनि यो भिडियो सेयर गरेर लाइक गरेर दोषीलाई के हुनुपर्छ तपाईँ कानुनी कटघरामा उभ्याएर एउटा सजाय दिनुहुनेछ भन्ने मलाई विश्वास छ। फेसबुक लाइभ हेरेर बस्नुहुने सबैमा यो भिडियो सेयर गरेर साथ दिनुहोला। धन्यवाद। सर तपाईँ बोल्नुहुन्छ? सिधा आइरहेछ टेलिभिजन लाइभ आइरहेछ, बोल्नुहोस् है, अलिकति बोल्नु न प्लिज है, बोल्नुहोस् क्या, लाइभ आउँछ, कहाँ जानु यहाँतिर सुन्नु न है, बोल्नु न है, यसको विषयमा, घटनाको विषयमा यस्तो यस्तो है है। तपाईँ समात्नुहुन्छ मोबाइल? मोबाइल समात्नुहोस्, आउनुहोस्, मोबाइल समात्नुहोस्। होइन यो लाइभ भइरहेछ होइन, तपाईँलाई थाहा छ। यसो गर्नुहोस्, समाति राख्नुहोस्, यसरी समाति राख्नुहोस्, म बोल्छु, केही नगर्नु होला। फेरि तपाईँको माझमा जुन घटनामा संलग्न हुनुभएका थिए उहाँ व्यक्तिहरूसँग तपाईँ सामु म भन्न गइरहेको छु, उहाँसँग केही कुरा गर्न गइरहेको छु। कसरी घटना भएको थियो, के घटना भएको थियो भने कर्णाली खबर.com मार्फत तपाईँले हेर्नुहुनेछ। कर्णाली खबर.com र मेरो फेसबुक पेज र ट्विटरमा लोकेन्द्र विश्व हेरेर साथ दिनुहुने सबै दर्शकहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। एउटा जात तोल्नो जात भएकै कारण मारिन पर्ने जस्ता घटनाहरू, आपराधिक घटनाहरू बढिरहेका छन्। यस्तो विषम परिस्थितिलाई कसरी गर्नुहुन्छ कमेन्टमा गर्नुहोला। आजको साथमा आफ्नो नामसहित घटनाको बारेमा जानकारी दिनका लागि हाम्रो साथी हुनुहुन्छ, भन्नुहुन्छ। भन्नु
मेरो नाम जीवन खड्का हो। हामी चाहिँ बेहुली भगाउने कारणले हामीबाट गोइरी भन्ने ठाउँ,
अब भन्नु।
होइन, गोइरी भन्ने ठाउँ हामी चाहिँ केटी भगाउने उद्देश्यले गएको होइन। अनि त्यसपछि हामी त्यो केटीको घर पुगेर पनि, पुग्यो भन्नाले पनि केटीको घरदेखि चाहिँ कटिहालेको थियौँ। त्यसो चाहिँ हामी घर आउने चाहिँ क्रममा हामीलाई चाहिँ ढुङ्गा मुढा परार भयो। त्यसो चाहिँ हामी चाहिँ सब आफ्नो आफ्नो तालमा कहाँ कहाँ भागे थाहा नै भएन। सब भेरीको किनार पुगेको थियो के हो, कसैले चाहिँ डरले भेरीमा हाम फाले, कोही चाहिँ त्यहीँ बसे मार्छन् भन्ने डरले त्यतैतिर बसे होइन। भेरीमा हाम फाले चाहिँ आधा चाहिँ पाखा आए, आधा चाहिँ आएनन्। कसैलाई चाहिँ ढुङ्गाले मारिदिए, कसै भागेकोलाई त्यहीँ छोपेर मारेर भेरीमा फालिदिए होइन। उता।
हेर्नुहोस्, यस्तो अप्रिय घटना छ, अहिलेसम्म पनि भेरीबाट लास निकालिएको छैन, माछाहरू खाएर लासलाई खानेसम्म भएको छैन। खोजी कार्य कहाँ गएको छ? सरकार भने मोहन बसिरहेको छ। मन्त्रीको परिषदको बैठकहरू, टेबलमा ल्यापटपहरू राख्नमा बिजीहरू हुनुहुन्छ, तर जनताको समस्या के हो यो बुझ्न सक्नु भएको छैन।
अपराधीलाई कारवाही गर, घटनाको छानबिन गर, घटनाको छानबिन गर, घटनाको छानबिन गर,
दाइ बिजी हुनुहुन्छ?
मेरो बोर्ड घाँटी ठ्याक्कै
होइन त्यहाँबाट
यतिकै म यतिकै
भन्नु यो खगेन्द्र सुनारको के छ दलित अभियन्ता एवं आज सुर्खेतबाट जाजरकोट आएर उहाँको के छ त यो विषयमा धारणा तपाईँ हेर्न पनि सक्नुहुन्छ।
हामी यो एउटा सामाजिक आन्दोलनको क्रममा जुन खालको घटना भयो, जुन खालको आक्रमण भयो, जसरी मान्छेलाई मारियो, एउटा बडो गम्भीर र बडो अप्ठ्यारो परिस्थितिको बिचमा हामी आएर एक त संसारैभरि मानिसहरू मान्छे रहने कि नरहने भनेर यत्रो एउटा सङ्कटसँग जुटिरहेको बेलामा यो जुन खालको अमानवीय ढङ्गले जस्तो खालको आक्रमण भयो, यो बडो निन्दनीय आक्रमण छ। मेरो धेरै भनिरहनु तपाईँहरूलाई मैले मेरो यहाँबाट एउटै मात्र अपिल के हो भने यो खालको बारम्बार आक्रमण, यो समुदायमाथिको आक्रमण बारम्बार भइरहेको छ, धेरैचोटिबाट यो समुदायमाथि आक्रमण भइरहेको छ। आज जसरी मान्छेहरू मारियो यो बडो गम्भीर अपराध हो। यो राज्य आफैले लाज मानेर राज्य आफैले सुन्नुपर्ने कुरालाई हामीले यसरी चिच्याएर यसरी घाँटी सुकाएर बोल्नुपर्ने बेला होइन, यसरी बोल्नुपर्ने होइन। मेरो एउटा मात्र अपिल के हो भने हामीले कुनै पनि खालको आतङ्क हामीले फैलाउन खोजेको होइन, हामीले कुनै पनि आतङ्क हामीले फैलाउन खोजेको होइन, तर समुदायका मानिसहरूले यो कुरालाई चाहिँ यहाँका सरकारले, यहाँका मानिसहरूले, यो देशको, यो प्रदेशको सरकारले, यहाँका स्थानीय सरकारहरूले यसलाई चाहिँ सम्बोधन गरिदिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अझ पनि स्थानीय सरकारका कोही प्रतिनिधि कोही पनि यो कटघरामा उभिएका छैनन्। सिङ्गो प्रहरीलाई खटाएर मात्र गेटमा उभिएका छन् र कुनै पनि मृतकको अवस्थाको परिवारको यस्तो अवस्था छ। यस्तो अवस्था हुँदा पनि ठुला ठुला सरकारका ओहदामा बस्ने मान्छेहरू उहाँहरूको गुनासोहरू केही पनि गर्नुभएको छैन।
एकैछिन है,
हाम्रो डिएसपी साहब हुनुहुन्छ, लाइभ कार्यक्रम हेरेर साथ दिने। अब हाम्रो प्रमुख डिएसपी साहबको कुरा के छ यहाँ तपाईँ सामु प्रस्तुत गर्दैछु, हेर्दै गर्नुहोला।
तपाईँहरूको माग के हो भन्नुहोस् त, एकजनाले भन्नुहोस् त,
माग होइन सर, यो कुनै यो माग
यो के को लागि नारा जुलुस भन्नु त?
त्यसरी
पहिला कानुनको ज्ञान राख्नुहोस् है। कानुनको अज्ञानता क्षम्य हुन्न। जहाँ घटना घट्छ कानुन बमोजिम त्यही घटनास्थल मानिन्छ र त्यहाँ कारवाही हुन्छ। जसको लागि प्रहरीले 16 जना मान्छे पक्राउ गरेर राखेको छ चौरजारीमा। भेटिएको लास हामीले कानुन बमोजिम मुचुल्का गरेका छौँ र पोस्टमार्टमको लागि हामीले जिल्ला अस्पताल राखेका छौँ। घटनामा संलग्न 16 जना मान्छे चौरजारीमा पक्राउ परिसकेको छ। अब पीडितको जाहेरी आउनुपर्छ कानुन बमोजिम अगाडि बढ्नुलाई। जाहेरी आएपछि कानुन बमोजिम कारवाही हुन्छ। त्यसमा प्रहरीले कुनै लापरवाही गरेको छैन, प्रहरीले आफ्नो काम पुरा गरेको छ र तपाईँहरू फेरि प्रहरीको गेटमै नारा जुलुस गर्नुभएको छ।
म एकैछिन डिएस साहबलाई, आदरणीय डिएस साहबलाई मैले एकछिन रोकेँ। तपाईँहरू सबैलाई मेरो एउटै मात्र अपिल के हो भने ठिक छ, डिएस साहब जसरी प्रस्तुत हुनुभयो उहाँको यो वर्दीभित्रबाट यो आउनु एउटा स्वाभाविक हो, ठिक छ। हामी यो रमाइलो वा कुनै देउसी भैलो हामी मनाइरहेका छैनौँ र पुलिससँग हामी प्रत्यक्ष मुठभेट गरिरहनु, पुलिससँग हाम्रो कुनै पुर्ख्यौली दुश्मनी छैन, पुलिससँग हामी लड्नुपर्ने भिड्नुपर्ने हाम्रो कुनै एउटा त्यो खालको हाम्रो नियत छैन। यहाँ जति मानिसहरू उपस्थित हुनुहुन्छ, केही मानिसहरूले कानुन बुझ्नु भएको छैन होला, आफ्नो ठाउँमा छ, तर बुझ्दै नबुझेका मानिसहरू पनि तपाईँको अगाडि उभिएका छैनन् भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा के हो भने हाम्रो लडाइँ व्यक्तिगत रूपमा प्रहरीसँग होइन। हामी यदि यो देशका नागरिक हौँ भने राज्य त छ होला देशमा। यो देशमा राज्य भनेको को हो? राज्यले यदि हामीले कसको सिटिजनसिप, हामीले कसको नागरिकता बोकेका छौँ, हामीले कसलाई भोट दिएका छौँ, यो के हो त? हाम्रो अधिकार भनेको के हो? हामी कहाँनिर छौँ? यो बडो आपद विपदमा यदि यो एउटा सङ्कटको घडीमा यस्तो अप्ठ्यारो परिस्थितिमा हामी यसरी आएर हुलदङ्गा गरिरहनु पर्ने, यो घ्याङ्ग्रो सुकाइरहनु पर्ने हाम्रो ऊ पनि होइन, हाम्रो यो प्रोफेसन पनि होइन। म 12 वर्षदेखि पत्रकारितामा लागेको मान्छे, हामी यो लाएर यो मान्छे उचाल्दै हिँड्ने हाम्रो यो नेतागिरी, हाम्रो यो प्रोफेसन पनि होइन। तर यो अप्ठ्यारो परिस्थितिमा हाम्रो एउटै मात्र माग के हो भने यहाँको स्थानीय सरकार छ, जनताको सबैभन्दा नजिकको स्थानीय सरकार छ भने यहाँका जनप्रतिनिधि आएर एउटा चाहिँ प्रतिबद्धता जनाइदिनु पर्यो, यहाँका प्रदेश सरकार आएर यहाँ एउटा प्रतिबद्धता जनाइदिनु पर्यो, यो देशका प्रधानमन्त्रीले आएर बोलिदिनु पर्यो, हाम्रो जाने ठाउँ कहाँ हो देखाइदिनु पर्यो कि यति मात्रै हो हाम्रो मात्रै के भने होइन न, व्यक्तिगत होइन न, तपाईँले जसरी भन्नुभयो नि सरलाई त्यो सर्व ठाउँबाट ठिक छ, तर हामीले मात्रै भन्नु खोजेको कुरा के मात्रै हो भने पहिले त हामीलाई भनिदिनु पर्यो तिमीहरूको मा यहाँ यो हुन्छ, यसरी जान।
यस्तो यस्तो यहाँ सुन्नुहोस्,
मान्छे कोही मरे आरक्षीभित्र चरा माऱ्यो भने पनि कारबाही हुन्छ सर। त्यो त कारबाहीको प्रक्रिया त कानुनबाट हामीले पनि बुझेका छौँ, कानुनमा कसैलाई पनि त्यो क्षम्य हुँदैन, त्यो हामीले पनि बुझेका छौँ। तर हाम्रो यति मात्र माग के हो भने कोहीले त भनिदिनु पर्यो तिमीहरू हाम्रा पनि नागरिक हौ, तिमीहरू हाम्रा पनि हौ, हामी तिमीहरूको दुःखमा साथमा छौँ। भोलि यो सङ्कटको बेला छ, यो सङ्कटको बेलाबाट विश्वबाटै मानवको अस्तित्व सङ्कटमा परेको बेला हामी जाजरकोटमा यो गाई जात्रा गर्नु, हाम्रो यो रमाइलो गर्नु हाम्रो नियत होइन। तर कोहीले त भनिदिनु पऱ्यो हामीलाई, कसैले त भन्नु, मैले अहिले भर्खर मुख्यमन्त्रीलाई भने ठिक छ म आउनु पऱ्यो, हेलिकप्टर लिएर नै आउँछु, आउनु पऱ्यो, उहाँले भनिदिनु पऱ्यो, प्रधानमन्त्री आइदिनु पऱ्यो, कसैले कि फोनबाट भनिदिनु पऱ्यो, कोही त होला नि त हाम्रो प्रतिनिधि, हाम्रो राज्यमा हाम्रो अभिभावक को हो? यति मात्र हो सर हाम्रो।
अब त्यो सरकारले बोल्ने काम सरकारले बोल्ला।
होइन न सरकारले होइन, हामी जाने कहाँ, हामीले माग्ने कोसँग हो त?
मेरो कुरा सुन्नु, सरकारले अब तपाईँहरूको सरकारसँग गर्ने डिमान्ड सरकारसँग होला, प्रहरीसँग चाहिँ के छ भने प्रहरीको काम प्रहरीले पुरा गरेको छ। तर
प्रहरीलाई हाम्रो केही पनि दोष छैन सर। म तपाईँलाई फेरि विनम्रतापूर्वक यो ठाउँबाट म कसैलाई पनि उच्छृङ्खल नभएर हामीले फेरि सरलाई पनि अवगत गराउँ, हामी त्यस्तो उच्छृङ्खल गतिविधिका मान्छेहरू होइनौँ। म सरलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गरेर, हामी जाने भनेको पुलिस प्रशासनभन्दा अर्को ठाउँै छैन। तपाईँले नै हामीलाई त्यो पोस्टमार्टम गर भन्नु भएको छैन, हामीले गर्दैनौँ भन्न तपाईँ कहाँ आउने हो? तपाईँहरूले आफ्नो ढङ्गबाट प्रमाण मेटिन्छ कि वा कुनै पनि घटनाका सबुतहरू नष्ट भएर भोलि अनुसन्धानमा अप्ठ्यारो पर्छ भन्ने लाग्छ भने त्यो तपाईँहरूको ढङ्गबाट अगाडि बढ्नुहोस्। होइन हाम्रो ढङ्गबाट भन्ने के हो भने हामीलाई हाम्रो भाइ चाहियो, छोरा चाहियो, जस्ता तस्तै ल्याएर ठिङ्ग उपाय हामीले भनेका छैनौँ। यस्ता खालका मूर्ख कुरा हामीले पनि गरेका छैनौँ। हामी दलित हौँ, यसको मतलब यो होइन कि हामी सबै कुराबाट पछाडि छौँ भन्ने होइन सर। हामी पनि ब्याचलर होल्डर मान्छे हो, हामीले कानुन पढेका छौँ, बुझेका छौँ, त्यही भएर नेतृत्व तहमा हामी पनि आएका हौँ। यहाँ यति मात्र अनुरोध के हो भने तपाईँले भनिदिनु पऱ्यो। मैले यो कुरा डिआई साहबलाई पनि रिपोर्टिङ गरेँ, उहाँसँग पनि पहिला चर्काचर्की परेकै हो। डिआई साहबलाई तपाईँ हामीसँग लड्न खोज्या भन्नुभयो, त्यसो भए तपाईँले के हामीलाई लड्न खोज्या हो? पुलिसले दलितलाई मान्छे मान्दैन भनेपछि चाहिँ ठिक छ म कोर्डिनेसन गरेर लगाइदिन्छु भन्नु। मुख्यमन्त्रीलाई पनि मैले त्यही कुरा रिफर गरेँ, आन्तरिक मन्त्रीलाई पनि मैले त्यही कुरा भने, यहाँका जति प्रतिनिधिहरू छन् मैले उहाँहरू सबैलाई यही कुरा रिपोर्टिङ गरेको छु। व्यक्तिगत रूपमा किशोर श्रेष्ठसँग हाम्रो केही पनि छैन, कुनै पनि हाम्रो व्यक्तिगत रूपमा केही पनि होइन सर।
अब सुन्नुहोस्, यो कुरा सबै अहिले जुन तपाईँले गर्नुभएको छ नि गतिविधि, मैले यो रिपोर्टिङ सबै भइसकेको छ, रिपोर्ट जान्छ है। यस्तो अब जुलुस आएको छ, उहाँहरूको भनाइ यो छ भनेर हामी सबै पुर्याइदिन्छौँ माथिसम्म। तर प्रहरीले गर्ने काममा चाहिँ हामीले कुनै कसर बाँकी राखेका छैनौँ।
र प्रहरीको अनुसन्धानमा हाम्रो कुनै अप्ठ्यारो बाधा अवरोध पनि हुँदैन सर। यो कुरामा प्रहरी पनि सचेत होस्।
ठिक छ, ठिक छ।
हाम्रो तर्फबाट कुनै पनि खालको पुलिसले गर्न लागेको ठाउँमा हाम्रो बाधा अवरोध हुँदैन। हामी प्रहरीसँग झम्टिने पनि छैनौँ, प्रहरीसँग के छ र हाम्रो उसमा। तर हाम्रो एउटा मात्र अनुरोध के हो भने हामी गेटमै हुन्छौँ सर। तपाईँलाई पनि एउटा चाहिँ हाम्रो एउटा दलितको एउटा चाहिँ यो देशमा 60 लाख दलितहरू छन् सर, तपाईँ पनि एउटा जनजातिको छोरा हो। यो देशमा एउटा अन्यायको विरुद्धमा ठिक छ, यो कसैले तपाईँले यति मात्र कोर्डिनेसन गरिदिनुहोस्, तर हामी यहाँ चाहिँ बस्न पाऊँ सर।
मेयरज्यू आउँदै हुनुहुन्छ है त, प्रहरीको तर्फबाट उहाँले के गर्नु
यो देशमा हाम्रो पनि यो भूमि हो सर, प्रहरी हाम्रो पनि हो सर। प्रहरीमा हामीले पनि गर्व गर्न पाउँछ सर, प्रहरीको गर्वीमा गर्व, प्रहरीको वर्दीमा हामीले पनि गर्व गरौँ, सरको फुलीमा हामीले पनि गर्व गर्न पाउँछ सर।
त्यसमा हामी पनि त तपाईँहरूकै लागि त हो नि,
यो फुलीभित्र हामीले हामीलाई पनि देख्न पाउँछ सर। तपाईँको नजरबाट एउटा चाहिँ सबै मान्छेलाई बराबरी ढङ्गबाट हेरियोस्, यति मात्र मेरो सल्लाह विनम्रतापूर्वक यति मात्र अनुरोध हो सर।
होइन? त्यो हेरिन्छ।
तर कसैले आएर यहाँको वडा अध्यक्षले भने प्रतिबद्धता जनाइदिनु पर्छ, तपाईँहरूको यो यो भयो, यसलाई हामीले यहीले गर्छ, तर कसैले भनिदिनु पर्यो।
एकछिन बसौँ ल, मैले मेरो बोली राखिहालेँ।
ठिक छ,
अब मेयरज्यू आउँदै हुनुहुन्छ, उहाँले के भन्नु होला तपाईँहरूलाई है, आउँदै हुनुहुन्छ।
ठिक छ, ठिक छ। होइन, हाम्रो व्यक्तिगत ढङ्गबाट हामी लडौँ भिडौँ भन्ने, यो अराजकता फैलाउँ भन्ने हाम्रो केही पनि होइन।
तैपनि मेरो
प्रहरीसँग हाम्रै लागि दौडेको प्रहरी रात दिन बिचरा कोरोना लागेको छ, खाना पाएको छैन। सुर्खेतमा हामी दैनिक प्रहरीलाई, म दैनिक ड्युटीमा रहेको प्रहरीहरूलाई पानी खुवाउँदै हुन्छु, चाउचाउ खुवाउँदै हुन्छु। म त्यसको अभियन्ता पनि हो भने प्रहरीसँग व्यक्तिगत रूपमा हाम्रो केही पनि छैन। हामी प्रहरीसँग नजिक भएर काम गरिरहेको मान्छे, हरेक घटनामा प्रहरीलाई सहयोग गरिरहेकै मान्छे। तर यो अप्ठ्यारो परिस्थितिमा कसैले बोलिदिनु पर्यो, यति मात्रै हो सर।
अनि बोल्नु ल हुन्छ, तपाईँहरूलाई मैले हाम्रो मेयरज्यू आउँदै हुनुहुन्छ, सम्बन्धी
वडा अध्यक्षलाई फोन गर्न लगाउने।
मैले यहाँलाई के शब्द राख्नु होला है, तर मैले यहाँलाई यति भन्न चाहेँ कि हामी चाहिँ लागेछौँ है।
होइन, प्रहरी हाम्रो पक्षमै छ सर। हामीले तपाईँको वर्दीभित्र हामीले हाम्रो न्याय देखेका छौँ सर, तपाईँभित्र हामीले हामीलाई पनि देखेका छौँ, यो देशका 60 लाख दलितहरूको न्याय पनि देखेका छौँ सर। त्यति मात्र हो तपाईँसँग व्यक्तिगत।
मेयरजी आउँदै हुनुहुन्छ है।
खोइ
अघि हामी वडा अध्यक्षको घरमा माइक माग्न गएको थियौँ। म र के भन्छन् परको के अरे च्यान्दानी आमा के भन्नु झुपा सुनार, उहाँ माइक माग्न गएको थियौँ।
होइन, ठिक छ, ठिक छ, बस्नु थोरै
उहाँले भन्नुभयो माइक बिग्रेको छ, तलको भाग हुन्छ नि घुमाउने भाग बिग्रेको छ भन्नुभयो। त्यहाँबाट यताबाट जाँदाखेरि जुनीको बुहारीले भने तपाईँ नगएको कारण के भन्छन् तिमीलाई त्यसलाई उहाँलाई भन्नुभयो कि तपाईँ नगएको कारण सबै रिसाएका छन्, तपाईँ एकपल्ट उपस्थित हुनुपर्ने भन्नुभयो। उहाँले भन्नु मलाई थाहा छैन अरे, यत्रो काण्ड भइसक्यो, देशभरि फैलिसक्यो, उहाँलाई कुनै पनि काण्ड थाहा भएन अरे।
वडा अध्यक्षले
वडा अध्यक्षले भन्नुभयो कि वडा अध्यक्षले भन्नुभयो कि मलाई केही पनि थाहा छैन अरे,
त्यसमा चित्त नदुखाउँ। अब
होइन, हाम्रो सरकार हो नि सर, सरकारको सबैभन्दा जनताको नजिकको सरकार भनेको स्थानीय तह, स्थानीय तह।
मलाई भन्नुपर्ने अरे। हामीले उहाँलाई गएर हाम्रो घरमा मान्छे मरेछन्, हामीलाई सान्त्वना दिन आउनुहोस् भन्नुपर्ने भयो कि हामीले उहाँलाई त्यस्तो भन्ने होइन नि त।
मेयर साहब कहाँ हुनुहुन्छ?
नै त्यो पनि त आउनु पर्यो नि त, घरमा आउनु पर्ने। हामीले के हाम्रो घर सान्त्वना दिन आउनु भने हामीले बोलाउन जाने हो त? यस्तो परेछ जनतालाई भनेर आउनु पर्ने। यत्रो आन्दोलन गरेको पनि उहाँलाई थाहा छैन अरे, केही पनि थाहा छैन अरे। त्यस्तो भन्ने हो त? मैले गर्ने काम संसार माध्यमबाट गरिसकेका छौँ, गर्ने भए त हामी पनि गरिसक्थ्यौँ, किन आउनु पर्थ्यो त आन्दोलन गर्न? आउनुपर्ने कारणै थिएन त यहाँ।
घटेको घटना भनेर वडा
उहाँबाट हामीलाई थाहै छैन अरे, केही पनि थाहा छैन अरे।
दलितमाथिको घटना भनेर वडा अध्यक्षले वास्ता गरेको छैन,
वास्ता नगरेको, गर्ने काम घरबाट गरिरहेछौँ अरे।
आफू त पीडित पक्ष घरमा गएर त बोलिदिनु पर्यो नि,
बोल्नु पर्यो नि त, सान्त्वना दिनु
घटना घट्यो भने त्यही घटेकै दिनमा मृत आत्मा सबै
त्यो लासको प्रुफहरू केही पनि नाश नहुने गरी लास हाम्रोसँग राख्नु पर्यो नि त। त्यो प्रुफ नाश भयो भने भोलि हामी के आधारले लड्ने?
यहाँ चाहिँ यहाँको हाम्रो हस्पिटलमा त्यसै राख्ने
सर, हाम्रोमा के छ भने यहाँ पुलिस प्रशासनमा
त्यो त राज्यको जिम्मेवारी हो नि त। अब हामीले गएर हस्पिटलमा आइसक्नु
उहाँलाई त भन्नु के हामीले
त्यो गएर भन्नुपर्ने ठाउँ के हो? लासबाट लास होस
अपराधीलाई हामी केही माग गर्दैनौँ, हामीले अपराधीलाई यहाँ झिकाउन पाउनुपर्छ र हामी रुकुम गएर लड्न सक्दैनौँ। यति टाढा लकडाउनको बेला को जान सक्छ रुकुम? यो पीडित पनि यहीँको हुने, अनि पिटाइ खाने पनि यहीँको, अनि दुनियाँ लासभरि यहीँको, अनि रुकुम गएर कसले लड्ने भन्ने कुन कानुनमा लेखाउँछ?
होइन, त्यो तपाईँले कुरा बुझ्नुहोस् ल। यो चाहिँ घटनास्थलमा जहाँ छ त्यहाँ कानुन बमोजिम त्यहाँ मात्रै मुद्दा चल्छ, यहाँ चलाउनु पाइन्न। त्यो भने फेरि मुद्दा उल्टिन सक्छ। त्यो भएर तपाईँले माग गर्यो भन्दैमा।